यो डराएको कि ओए 1 2 3 जय Bajrang। So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज फेरि म आएको छु चौरमा, जस पछाडि देख्न सक्नुहुन्छ यो चौर, सधैँ म आउँछु कि। अनि गाइज आजको यो भिडियोमा चाहिँ धेरै थोक गर्नेवाला छु, हुन्छ नि, एकदमै खतरा भिडियो हुनेवाला छ। किनभने आज चाहिँ म जाँदैछु त्यहाँ माथि डाँडातिर। देख्न सक्नुहुन्छ यो डाँडा छ नि, यो डाँडाको बिचतिर जाने हो कि, किनभने यता साइडमा मन्दिर छ अनि यो बिचबाट चाहिँ पानी आइरहेको हुन्छ कि। यही खोला हो, अहिले त यहाँ सुक्यो तर त्यतातिर चाहिँ पानी छ कि। त्यहाँ मन्दिरमा जान्छु, मन्दिर देखाउँछु तपाईँहरूलाई। अनि खोला छ, खोलामा पनि नुहाउँछु। पहाड यस्तो राम्रो पहाड देखिन्छ नि, यहीँबाट हेर्नु कस्तो देखेछ पहाड, यहाँबाट त्यस्तो बब्बाल देखेछ। म यहीँ ठ्याक्क यतै बिचतिर नुहाउने हो कि। अनि यो पहाडहरू खतरा देखिन्छ। जे होस् हुन्छ नि, अब घर जान्छु अनि त्यसपछि घर गएर बाइक निकालेर म जान्छु माथितिर। अहिले चाहिँ म घरबाट हिँडेको, जे होस् घरमा खानासाना खाएर अहिले चाहिँ म सिद्धातिर जान लागेको छु। पहिला चाहिँ गोलपार्क जान्छु कि, किनभने त्यहाँ एउटा सानो काम छ, त्यहाँबाट पैसा लिनुपर्ने छ। बाबाले एउटा ठाउँमा छोडिदिनु भएको छ, त्यहाँबाट पैसा लिएर फेरि म सिद्धातिर जान्छु। एकैछिन बस्दा तपाईँहरूलाई खोला देखाउँछु, मन्दिर देखाउँछु, के के छ कि त्यतातिर सबै देखाउँछु। जे होस् हुन्छ नि, त्यतातिर जानुको फाइदै छ कि, किनभने चाहिँ त्यहाँबाट हुन्छ नि गोलपार्कबाट थोरै माथि गयो भने चाहिँ खत्रै छ कि त्यता देखाउनलाई। चाहिँ म आइसकेको बुद्धनगर, यो चाहिँ हो बुद्धनगरको पुल। जे होस् आज हेर्नु खोला पुरै सुक्यो, यतातिर कुनै खोलामा पानी नै छैन नि। अहिले म माथि जान्छु सिद्धातिर, अनि त्यता तपाईँहरूलाई देखाउँछु। त्यताखेरि चाहिँ पानी छ कि खोलामा, किनभने यो हुन्छ नि माथिदेखि आउँदै आउँदै गर्दाखेरि सानो सानो हुँदै हुँदै गर्दाखेरि यतासम्म आउँदाखेरि सुकेको कि पानी। अहिले चाहिँ म यताबाट जान लागेको छु, किनभने चाहिँ यहाँबाट अलिक सर्टकट हुन्छ कि, यताबाट गयो भने हाइवे छ, अलिक हुन्छ नि भिड पनि हुन्छ, प्लस सर्टकट नि हुन्न, यताबाट सेकेन्डमा पुगिन्छ कि। जस आज डाँडाहरू त पुरै कुहिरो लाएर सबै ढाकिएको हो कि, माथितिर पनि देख्न सक्नुहुन्छ। अहिले चाहिँ म कहाँनिर आएँ भन्दाखेरि चाहिँ बस पार्कनिर आउनु लागेको छु। जस तलबाट जाऊँ कि, अब चाहिँ पहिल्यै तलबाट हिँड्न पनि रहेछ, यस्तो के के बाटो आइयो आइयो। गाइस देख्न सक्नुहुन्छ यहाँ छ यो ट्रक होइन, ट्रकको साइडमा के लेखेको छ, टाइटेनिक लेखेको छ कि, त्यही भएर होला यो ट्रक नि टाइटेनिक जस्तै हालत भएको छ। जुन टाइटेनिकको जे हालत भयो यसको पनि त्यही हालत भएको छ कि, बाटोमै पडिरहेको छ। कति वर्ष भयो यो नहिँडेको, कति भिड हो। देख्न सक्नुहुन्छ बस पार्क आउने बित्तिकै भिड सुरु भयो कि। ओए धन्न मैले स्वाट्टै हालेन, उता हालेको भए त यो बसवालाले मलाई गाली गर्थ्यो यार दह्रो, किनभने त्यहाँ अटो रहेछ, मैले अटो नदेखेर हो कि ग्याप छ कि भन्ने सोचिरहेको थिएँ। त्यो हुन्छ नि ट्राफिक रुल्स चाहिँ पालना गर्नुपर्छ कि, अरूलाई पनि दुःख नहोस्, आफूलाई नि कसैले केही नभन्नुहोस् कि। देख्न सक्नुहुन्छ यो चाहिँ बुटोलको बस पार्क, त्यही भएर पनि भिड भएको हो कि आज। गाइज अहिले चाहिँ म आइसकेको हस्पिटल लाइन, देख्न सक्नुहुन्छ यो नै पुरै हस्पिटलै हस्पिटल छ कि यतातिर हुन्छ नि, फार्मेसी नै फार्मेसी, हस्पिटल के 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 छ कि यतातिर चाहिँ, त्यही भएर यसलाई चाहिँ हस्पिटल लाइन भनेको। ओए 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 यो गाडीको पछाडि त हिँड्ने हुन्न यार, पछाडि आर्मीको गाडी आइरहेको रहेछ, फेरि मलाई लिएर जाला त्यो आर्मीको गाडी भनेको होइन थियो, फेरि यहाँ आर्मी कलरको पो रहेछ। गाइस देख्न सक्नुहुन्छ बुटोल कस्तो छ, सर्र हुन्छ नि बाटो सर्र छ, यतातिर हुन्छ नि सोलरै सोलर सिस्टम छ, रातिमा सब लाइट बल्छ। अनि हेर्नु धुपी सल्लै धुपी सल्लो हुन्छ। जस बाटो अलिक नराम्रो छ, बाँकी चाहिँ सबै ठिक छ के, बिच बिचमा खाल्टो छ नि त। जस अनि माथितिर डाँडै डाँडा हुन्छ नि। गोलपार्क चाहिँ एउटा नेचरमा राम्रो छ, थोरै हल्का बाटो विकास यताउता अलिक छैन, धुलै धुलो छ, त्यति मात्र फरक हो कि। ल गाइस अब एकैछिन कुदामै म कतिसम्मको स्पिडमा कुदाउन सक्छु, अहिले 40 भएको छ, हेरौँ ल 40 50, धेरै त मैले कुदाउनु न, 60 60सम्म पुऱ्याउँछु कि नै। त्यहाँनिर एउटा ब्रेकर जस्तो छ, भयो हल्का हुन्छ नि बतासिया जस्तो लाग्यो कि, ठिकै यतिमै ठिक छ, धेरै कुदाउन नि हुँदैन। अहिले चाहिँ म गोलपार्क पनि आइसकेँ। त्यस मलाई चाहिँ अब यता साइडतिर जानुपर्छ कि, किनभने मैले त्यहाँ पैसा लिनुपर्ने छ, त्यही भएर अहिले एकैछिन होटेलमा जान्छु, पैसा लिन्छु, त्यसपछि बल्ल भिडियो कन्टिन्यू हुन्छ है। गाइज मैले चाहिँ अहिले पैसा पनि लिइसकेँ, देख्न सक्नुहुन्छ पैसा। बाइक चाहिँ यहाँ छ, जस देख्नुभयो बाइक, उताबाट हेर्नु पुरै गाडी नै गाडी छ। अनि माथितिर त पुरै कुहिरै कुहिरो लागेको छ नि। अब फेरि म यतै हुँदै जाने हो कि। जे होस् हुन्छ नि, अहिले यहाँ माथि केबल कार छ, त्यो केबल कारले गर्दाखेरि हेर्नु न जब 1 किलोमिटर पनि छैन कि, लगभग 200-300 मिटर जति बाटो यस्तो कडा भएको छ देख्नुभयो। अनि त्यतातिर हेर्नु न पुरै गाडी नै गाडी, कस्तो बाल देखिन्छ। जे होस् हुन्छ नि, यस्तो मिल्यो भने कति राम्रो देखिन्छ होइन, जे होस् मिलेन भने अब त्यहाँबाट माथि हेर्नु कति नराम्रो बाटो छ कि, यस्तो भयो भने कस्तो नराम्रो लाग्छ नि त, किनभने धुलै धुलो हुन्छ, यति मात्र हुन्छ नि, त्यसको लागि मात्र विकास भयो कि यो चाहिँ केबल कारको लागि मात्र। यताबाट छ कि केबल कार चाहिँ, म चाहिँ जाँदैन किनभने म यतै बसेको नि त, त्यही भएर चिनेको धेरै छ नि, त्यही भएर देख्नुभयो यतातिर बाटो यस्तो छ कि, त्यति मात्र त्यस्तो। अब झन् यहाँबाट झन् हुन्छ नि खराब खराब हुँदै जान्छ कि। जस देख्नुभयो कति धुलो छ, पुरै धुलै धुलो खाँदै जाने हो कि। अस्ति नै म एकचोटि कटेँ यार, जस हुन्छ नि ट्रायल पास गरेपछि यत्तिको त कटाउनु पऱ्यो नि। त्यस बाटो चाहिँ खात्राङ खुट्रुङ छ कि। अहिले भाइजर हुन्छ नि, भाइजर धेरै बच्छ भनेर मैले हुन्छ नि एकदम बचाएर हिँड्नु परेको छ कि। बिच बिच बाटोमा हेर्नु यस्तो थुपार्दिएर अब फेरि मलाई रोक्न परेन यहाँ यो गाडी पास हुनको लागि। ल ओहो बाटो त डेन्जरै डेन्जर छ है तेरिका।
पुरै खाल्टै खाल्टो, अझ साइन बाइक यस्तो खाल्टो बाटो हिँड्दा त कुरै नगर्नु, मजै आउँदैन कि। अलिक हुन्छ नि घिचिक घिचिकवाला बाइक भएको कस्तो मजा आउँथ्यो। जस माथि डाँडाहरू हेर्नु कस्तो कडै देखिन्छ। ओहो, अब म तपाईँहरूलाई रोकेर देखाउँछु कि अलिक माथितिर गएर सानो सानो टक्क हुन्छ नि पसल पनि छ। त्यहाँ माथि मन्दिरमा जान्छु, मन्दिरमा थोरै दर्शन गर्छु, तपाईँहरूलाई पनि देखाउँछु, सबै देखाउँछु क्या। No tension guys, no tension. So guys अहिले चाहिँ म आइसक्यो सिधा मन्दिरनिर। माथि चाहिँ छ मन्दिर। फाइनल्ली मन्दिरमा इन्टर त भइसक्यो। आउने बित्तिकै देख्न सक्नुहुन्छ यहाँ बाँदर छ, कति धेरै बाँदर छ। यहाँ पनि छ बाँदर। ओए डराउनु दिन्छ यो, डराएको कि ओए ओए त्यसको डर छ त्यसले। यतातिर छ केबल कार, ऊ यतानिर हुन्छ नि। अहिले हेलमेट छोपेको छु, त्यही भएर अलिक राम्रोसँग देखाउनै मिलेको छैन कि। बाँदरले अघि धन्नै नझम्टिरह मलाई। यहाँ बाँदर छ, देख्नु कति धेरै बाँदर छ। यता पनि छ कि छैन रहेछ, यस यहाँ मात्र रहेछ बाँदर चाहिँ। यहाँबाट देख्न सक्नुहुन्छ पाहाडहरू, पुरै यस्तो पाहाड छ। यता पनि पुरै पाहाड पाहाड। यो चाहिँ केबल कार हो कि, देख्नुभयो सरिरहेको छ नि। यता पनि पाहाडै पाहाड छ। अनि यता साइडतिर चाहिँ बाटो छ कि, देख्न सक्नुहुन्छ यता बाटो छ। अब चाहिँ म एकैछिन यता माथि मन्दिरमा जान्छु, मन्दिरमा दर्शन गर्छु, त्यसपछि बल्ल फेरि म तलतिर झर्छु। गाइज अहिले चाहिँ म यहाँ मस्त आनन्द शीतलमा बसिरहेको छु, एकदमै धेरै घाम भएर, किनभने टोपी पनि लगाएको थिएँ अनि प्लस हिँड्दै हिँड्दै यहाँ माथि आउँदाखेरि घाम भइरहेको थियो। अनि मेन मन्दिरमा जान्छु भनेर भिडियो बनाउँछु भनेको, तर त्यहाँ बिहा हो कि केही भएको रहेछ कि, त्यही भएर चाहिँ म माथि मन्दिरमा जाँदैन। अब यहीँ भएको सानसानो मन्दिरहरूमा दर्शन गर्छु, अनि त्यसपछि फेरि म माथि जान्छु, तपाईँहरूलाई देखाउँछु। जस हेर्नु अहिले डाँडाहरू कति माथिसम्म देखेँ। म यति माथि आएको छु तर पनि यो डाँडा यहाँसम्म छ कि भनेपछि हेर्नु अझै कति माथि छ यो डाँडा, उहीँसम्म छ। अनि यहाँ देख्न सक्नुहुन्छ वन मान्छे। गाइज मेन मन्दिर त यहाँ हो माथिनिर, तर यहाँनिर खै प्रोग्राम भइरहेको छ कि, त्यही भएर म माथि त जाँदैन। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा बाँदर बसिरहेको छ, कस्तो कडा देखेको छ नि त, केराको बोक्रा खाइरहेको छ, डराएर हेर्नु पानीमा भिजेको छ, मस्त खाइरहेको छ केराको बोक्रा, डराएर भाग्यो। फेरि अरू बाँदरको बथानै आउला, भाग्छ अरे त, भाग्यो। गाइज देख्न सक्नुहुन्छ अर्को बाँदर फेरि आयो मन्दिरमा खानेकुरा खानको लागि। म जान्छु नि, भाग्छ। हेर्नु कस्तो राम्रो, कसो गर्छ, डराउनु दिन्छ मैले। जानु सक्नुहुन्छ म बाँदर हेर्नु, म यत्तिकै बस्छु होइन, यो यहीँसम्म आएको खानेकुरा रहेछ, त्यही खाना लिन आएको रहेछ, गयो फेरि। एकैछिन दर्शन गर्छु। त्यही नै गाइज दर्शन त भइसक्यो। चाहिँ म जान लाग्यो खोलातिर। जे होस् यतातिर छ टिकट काट्ने ठाउँ, तर म यहाँबाट यसरी भागेर आएँ कि, किनभने यहाँ चिनेको दिदी हुनुहुन्थ्यो, त्यो दिदीले यतैबाट जाऊ भन्नुभयो, त्यही भएर म यताबाट आएको। अनि गाइज यता पनि मन्दिर छ कि, अब छिटो छिटो खोलातिर जान्छु। अनि यसो मुड चल्यो भने नुहाउँछु पनि, किनभने हुन्छ नि गर्मी सिजन पनि छ, नुहाउन पनि मन लागिरहेको छ। यहाँनिर पहिला टिकटै लाग्थेन कि, आजकल यता टिकट सिस्टम गराएको, अनि यताबाट मस्त आउने रहेछ। म त मस्त भागेर आइहालेँ। म खोलामा आइसकेको हो, तर यहाँ हेर्नु मस्त इन्डियनहरू कति धेरै छन् कि यहाँ घुम्न आइरहेको छन्। म चाहिँ यतातिर नुहाउन जान लागेको छु, यस्तो जाली जाली बाटो हिँडिरहेको छु। अनि फेरि ढुङ्गै ढुङ्गा आउँदै ऊ त्यो ढुङ्गाको छेउनिर गएर बल्ल नुहाउँछु कि म चाहिँ। जे होस् यहाँदेखि देख्न सक्नुहुन्छ कति धेरै मान्छेहरू आइरहेको छन्। अनि पाहाडहरू हेर्नु कति ठुल्ठुलो देखिएको छ यहाँबाट त। अनि मस्त खोला, अघि त उता मैले पानी नै छैन भनेको थिएँ नि तलतिर, जे होस् यहाँ त हल्का फुल्का पानी हुन्छ। अब चाहिँ म नुहाउने सोचिरहेको छु यहीँनिर। गाइज अहिले चाहिँ म नुहाउनको लागि मस्त रेडी पनि भइसकेँ, कपडा पनि खोलेँ। अनि मेन कुरा चाहिँ के हो भन्दाखेरि खोलामा नुहाउँदाखेरि चोरी हुनसक्छ, त्यही भएर म मस्त हेर्नु न यो प्यान्टलाई यसरी पटाएर राखेको छु, अनि हेलमेट यहाँ राखेको छु, चप्पल यहीँ राखेको छु। अनि म यहीँ नजिक नुहाउँछु कि। यहाँबाट जस डाँडाहरू यस्तो कडा देखिन्छ नि, कुरै छोडिदिनु कि। देख्न सक्नुहुन्छ डाँडाहरू कति ठुलो देखिएको छ आँखाबाट हेर्दा त कुरै नगर्नु कि। अहिले त 0.6मा भिडियो बनाएको भएर तपाईँहरूले छ्याक्क देख्नुभयो नि, तर आँखाले हेर्दा चाहिँ पुरै माथि यसरी हेर्नुपर्ने छ कि। गाइस पानी त बहुत चिसो है, मनाउनु लाग्यो नि यहाँनिर। त्यसकी गाइस म टाउको त डुबाउँदैन, तर हुन्छ नि यतिसम्म चाहिँ नुहाउँछु है। 1 2 3 जय बजरङ्ग। गाइस फाइनल्ली एक डुब्की तानिसकेँ। अब जुन मजा छ नि कुरै छोडिदिनु कि, मस्त चिसो भइरहेको छ। अनि मस्त यस्तो आनन्दको नेचरमा जस पहिला पहिला हामी पनि आउँथ्यौँ कि यता नुहाउनको लागि। गाइस मैले सोचिरहेको थिएँ कि माथितिर नुहाउँछु कि भनेर, तर माथि त मान्छे नुहाइरहेको छन् कि, त्यही भएर चाहिँ म यहाँ एकैछिन आनन्द नुहाइरहेको छु। तल 10-15 मिनट नुहाउँछु, अरू पनि मान्छे नुहाइरहेको छन्। मैले भिडियो बनाएको देखेर हुन्छ नि सब हेरिरहेको छन् कि टुवा भरेर।
गाइज म त एकैछिन मस्त नुहाइसकेँ, जे होस् हुन्छ नि यस्तो चिसो छ नि पानी त कुरै छोडिदिनु कि, चिसो काँडा उठे जस्तो भइरहेको छ। पहिला त हामी बालुवामा पनि खेल्थ्यौँ कि, नुहाएपछि एकैछिन मस्त बालुवामा खेल्थ्यौँ। यहाँ केही छ कि भनेर आएको, सुरुङ जस्तो चिज केही छ कि भनेर आएको, तर रहन्छ है, किनभने यहाँ प्लास्टर गरेको हो नि त, त्यही भएर। फेरि म एकैछिन मस्त नुहाउनु जान्छु। जस यहाँदेखि हेर्नु कस्तो कडा सिन देखेको छ यार। जे होस् हुन्छ नि टक्क लाएर आधा शरीर डुबाउँदै बसिरहेको छु कि हुन्छ नि, आधा शरीर डुबाउँदा पनि कस्तो बोलीमै चेन्ज भयो जस्तो लागिरहेको छ कि। अनि माथिबाट मस्त घाम लागिरहेको छ। अनि देख्न सक्नुहुन्छ माथितिर त मेरो माथितिर त झन् अझै मान्छेहरू नुहाइरहेको छन्, आनन्द के। जे होस् हुन्छ नि खोलामा नुहाउनुको मजै छुट्टै छ कि, किनभने जङ्गल हुन्छ, यो चाहिँ नेचुरल पानी हो नि त, कसैले बगाएको होइन, टक्क लाएर आउनु आफै बगेको पानी हो कि यो चाहिँ। त्यही भएर झन् बेस्ट मजा आउँछ कि यहाँनिर चाहिँ नुहाउनको लागि। गाइज अहिले चाहिँ म मस्त नुहाएर पनि भ्याइसकेँ अनि आनन्द एकैछिन बसिरहेको छु कि, किनभने मसँग चेन्ज गर्नको लागि टावेल पनि छैन अनि एक्स्ट्रा कट्टु पनि छैन, किनभने म त मन्दिरतिर यसो घुम्छु भनेर आएको थिएँ, तर घुम्दा घुम्दै खोलैमा आएर नुहाइसकेँ क्या। त्यही भएर चाहिँ एकैछिन मस्त त्यही घाममा बसी बसी अब कट्टु सुकाउनु पर्छ। अलिक चिसो भएर कस्तो हुन्छ नि, बोल्न पनि सकेको होइन कि धेरै चिसो भएर। जस अहिले त हात पनि सुकिसक्यो, त्यस हल्का खुट्टाहरू सुक्न बाँकी छ। अहिले त म मस्त बस्दा बस्दै शरीर सुकेर टी सर्ट पनि लगाइसकेँ अनि यता खुट्टाको भाग त पुरै सुकिसक्यो। अनि गाइस देख्न सक्नुहुन्छ कट्टुको पानी, कट्टुबाट यति धेरै पानी निस्क्यो कि अब ल ल 2-3 मिनटमा कट्टु पनि सुक्छ। गाइस अहिले चाहिँ म मस्त 10-15 मिनट बसेर हुन्छ नि, बस्दा बस्दै फेरि कट्टु नसुकेर मस्त चिसै कट्टु लगाएर फेरि म जान्छु घरतिर। जे होस् आनन्द भयो, नुहाएर आनन्द लाग्यो। यहाँ आएर मस्त एकैछिन घुम्यो, नुहाइयो, के के गर्यो के जे हुन्छ नि एकदम रमाइलो भयो। यहाँ चिनेको दिदी हुनुहुन्थ्यो, त्यो दिदीले चाहिँ टिकट लाग्दैन भनेर गएको, तल गएपछि नुहाउन मन लागिहाल्यो, जे हुन्छ नि नुहाइयो, जे एकदम आनन्द आयो। तर म अहिले हुन्छ नि यसो 2 बजेको हो कि अहिले हुन्छ नि अलिक छिटो आएको रहेछु कि, त्यही भएर त्यति घाममा चाहिँ परेन म। पहिला यहाँदेखि गोलपारा पुग्नुपर्छ, त्यसपछि बल्ल मजा आउँछ कि हिँड्नको लागि। अहिले एकदमै धेरै कच्ची नै कच्ची बाटो हो नि त। अहिले चाहिँ म आइसकेको चिडिया खोला, यसलाई भन्छ कि चिडिया खोला चाहिँ। जे होस् हुन्छ नि मान्छे कति धेरै नुहाउन गइरहेको छन् कि। फेरि गाडी आयो, देख्नु यस्तो गाडी आयो भने मलाई साइड यस्तो रोक्न पर्छ कि थोरै, यही प्रब्लम छ कि यो बाटोको, यस्तो नथुपारिदिएको भए अलिक ठिक हुन्थ्यो होला कि होइन। त्यो यहाँबाट हेर्नु कति स्पिड छ, 40-50 स्पिडमा त मजाले हिँड्न पाइन्छ कि। अघि उता 40-50 स्पिडमा हिँड्ने जस्तो बाटै थिएन। जे होस् त्यही नै गाइज, अब चाहिँ म आइसकेको गोलपाराक। अब गोलपाराकदेखि घर जानलाई लगभग लाग्छ होला 10 मिनट पनि लाग्दैन कि, 5 मिनटमै पुग्छु होला म घरतिर। सो गाइज अहिले चाहिँ म घर आएर मस्त 2-3 घन्टा भिडियो एडिट गरेर भ्याएर फेरि म चौरतिर आइसकेको छु। यता माथि चाहिँ चौर छ कि, तर यता मान्छे छन्, त्यही भएर म चाहिँ हल्का तल आएर बोलिरहेको छु। जस मेरो पछाडि देख्न सक्नुहुन्छ पहाडहरू कस्तो खडा देखिरहेको छ। देख्नु गाइज पहाडहरू यहाँदेखि सुरु भएको पुरै पहाडै पहाड छ कि यहाँसम्म। अझ यस्तो हेर्नु त, देख्नु यहाँदेखि सुरु भएको यहाँसम्म पुरै पहाडै पहाड छ कि। यहाँदेखि हेर्नुको मजा यस्तो आँखाले हेर्दा यस्तो मजा आउँछ नि, कुरै छोडिदिनु कि। अनि गाइज आज चाहिँ हो यस्तो स्पेसल डे, किनभने चाहिँ आज चाहिँ यो 81 सालको लास्ट दिन हो कि हुन्छ नि। भोलिबाट त फेरि 82 साल लगाइहाल्छ, नयाँ साल सुरु हुन्छ। सबैलाई ह्याप्पी न्यु इयर। त्यही नै हो गाइज, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। भेट्दै गरौँ अझै राम्रो राम्रो भिडियोहरूमा। त्यति बेलासम्मको लागि चाहिँ बाई।